नमस्कार, म रत्ननगर नगरपालिका वडा नम्बर 14बाट उद्धव कुवाडी।
भाउजू आउनु
विशेष म अहिले कृषकको रूपमा काम गरिरहेको छु। एउटा व्यवस्थाले गर्दाखेरिमा विभिन्न देशहरूमा गएर काम गरेँ र आखिरमा आएर फेरि आफ्नै देशमा आएर एउटा दुःख गर्न बाध्य भएको छु। अब एक हिसाबले अहिलेको यस नगरले गरेको यस सहयोगमा म एकदमै खुसी छु। हामीहरू जस्ता एउटा केही गर्छु भन्ने व्यक्तिहरूलाई आर्थिक अभावले गर्दाखेरिमा गर्छु भनेको काम पनि गर्न पाइरहेको अवस्था छैन।
ओहो, यता हटिदिनु
अब कुनै व्यवसाय गर्नलाई पनि त्यति नै गाह्रो छ आर्थिक अवस्थाले गर्दा। र मेरो घरमा पहिलादेखि नै आमाले दुईटा तिनवटा गाई पालिरहनुहुन्थ्यो र म विदेशबाट आएपछि अरू गर्ने काम खासै नभएको कारणले गर्दा र आर्थिक अभावले गर्दा मैले गाईलाई नै निरन्तरता दिँदै आएको छु। र अहिले अब गाई पालेर के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब आफैले काम गरेपछि अलिअलि अनुभव भयो। र यो गाईमा चाहिँ नि हामीले पाल्दाखेरिमा हामी आम्दानीको हिसाबमा मात्रै हामीले मतलब त्यो सोचाइले पालियो र गर्दै जाँदाखेरिमा त्यसलाई खर्च पनि हुँदो रहेछ र खर्चले गर्दाखेरिमा त्यसलाई अलिकति अब गाईको सङ्ख्याहरू बढाउन पनि गाह्रो नै हुँदो रहेछ। र म त्यही एउटा असजिलो अवस्थामा थिएँ र अहिले नगरले यसरी एउटा गरिबको एउटा दुःखलाई चाहिँ नि बुझेर अथवा भनौँ हाम्रो एउटा आर्थिक कुराहरूलाई चाहिँ नि आत्मसात गरेर चाहिँ नि हामीलाई यसरी गाई उपलब्ध गराइदिनु भएको छ।
म एउटा कार्यक्रममा छु, एकछिनपछि गर्नु ल, एउटा कार्यक्रममा छु।
त्यसको लागि नगर प्रमुख लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही कुरा अब हामीले यसलाई चाहिँ नि एउटा आर्थिक बाटोको चाहिँ एउटा मतलब अगाडि बढ्ने एउटा आधार मिलेको अनुभव गरेको छु। गाई पाल्दाखेरिमा मेरो अनुभवमा चाहिँ कुनै जागिरको खोजी गर्नु पनि आवश्यक छैन र अलि राम्रै सङ्ख्यामा भनौँ यस्तै सहयोग भइरह्यो भने अझै एउटा दुईवटा गाई अझै बढाउन सक्यो भने विदेश जानु आवश्यक पनि छैन भन्ने अनुभव भएको कारणले अहिले म एक गाई पाल्ने कामलाई निरन्तरता दिने कोसिसमा रहेको छु।
आउनु, म अफिसमै छु। यो कार्यक्रममा छु। गाईको प्राण माग्ने कार्यक्रम छ, त्यहाँ छु। कृषकहरू
यति भन्दै सम्पूर्ण नगर प्रमुखज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
कति बेर लाग्छ कुनी, यहाँ कार्यक्रम भइरहेछ।